Nepal.
अझै आयो हुन्थ्यो भने जस्तो हुन्छ नि त होइन। उफ उफ नै चलिरहेछ अहिले चाहिँ।
उप्स कि उफ?
यो वाउ उप्स, कहिले काहीँ कहिले काहीँ उफ, कहिले काहीँ चाहिँ वाउ, कहिले काहीँ चाहिँ अँ।
Okay.
होइन, टोइलेटमा आउने चाहिँ अति छ्या अँ हो होइन, बेडमा चाहिँ अलि मिठो अँ।
Oh my God, focus that.
गर्नुपर्ने हो कि एकछिन। उहाँहरूले नहेर्नु भएको भए होइन, उहाँहरूले इन्जोय गरिराख्नु भएको छ, यो त एक किसिमको समाजसेवा पनि हो होइन। अब हल्का अलि ह्यान्डसम केटाहरूसँग त हल्का भाउ खोज्छु होइन, किनकि पट्याओस् आफूलाई भन्ने हुन्छ नि त।
दुध मन पर्दैन।
दुध चाहिँ मन पर्दैन, भात दारू र चुरोट सँगसँगै, अनि त्यसपछि बल्ल दुध। अब नर्मल्ली के हुन्छ नि, केटा मान्छेहरू यही हो भन्ने कुरा थाहा छँदैछ होइन, डेट पनि गरिरहेकै हो। सो मलाई चाहिँ केटीसँग चाहिँ जान मन छ अब चाहिँ। केटाहरू
Let's do it here, camera अगाडि नै।
अति होइन, अफ गरौँ न। सो अब गाउँदा त चार्ज लिन्छ भने टङ्किस गर्दा अहिले हरिप चार्ज हान्नु पऱ्यो नि त।
त्यो पनि भित्रै जाने कुरा।
हेला र बाह्र, हेला र बाह्र, हेला र बाह्र, हेला र बाह्र, जसले दिन्छ खिर खिर यो ज्यान उतैतिर। हे अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जले रुमाल सोल्टीलाई बैना भो।
Oh my God. Wow. देखाउने चिज देखिहाल्यो।
देखाउन बाँकी छ नि त्यो अघिको वाला चाहिँ।
ए
वास्तवमा बाँच्न लागि चारवटा चिजको जरुरी छ, घाँस, बाँस, कपास र सहवास छ। यो कुरालाई फलो गर्नु होला।
Okay, everybody, this is Sonika presenting Wow Nepal. Each and every time we bring someone very much special. र यसपालि, of course, very much hottie, very much sexy. Oh my God, if you look at her sexy figure, you might die. All right, let's go with that beautiful lady, Jyoti Magar. Welcome to the program.
Hello, thank you.
Okay, how your life going on? कस्तो चलिरहेछ दिनचर्या?
उफ उफ नै चलिरहेछ अहिले चाहिँ।
उप्स कि उफ?
यो वाउ उप्स, कहिले काहीँ कहिले काहीँ उफ, कहिले काहीँ चाहिँ वाउ, कहिले काहीँ चाहिँ अँ।
Okay. That is great. अँ चाहिँ कुन बेलामा आउँछ?
बुझिहाल्नुहुन्छ उहाँहरूले।
टोइलेटमा आउँछ कि बेडमा आउँछ? अँ।
अँ होइन, टोइलेटमा आउने चाहिँ अति छ्या अँ हो होइन, बेडमा चाहिँ अलि मिठो अँ।
अँ। Right, my lovely viewers, अब जति कमेन्ट्स गर्नुहुन्छ गर्नुहोस् मजाले। We really don't care about it. तपाईँलाई चाहिँ कमेन्ट्सले म्याटर गर्छ कि नै? I mean, नराम्रो कम्प्लिमेन्ट्स आउँछ है,
मलाई नराम्रो कम्प्लिमेन्ट नै एकदम मनपर्छ।
त्यसैले नै ज्योति मगरलाई यतिसम्म राखेको हो भनौँ न। What do you say?
Thank you, thank you.
Okay.
त्योभन्दा पनि अलिकति इजिली लिन्छु म, मन त पर्दैन तर अचेल चाहिँ मलाई मनपर्छ, किनभने त्यो आएन भने त्यो मजै आउँदैन रहेछ के।
Okay. ज्योति मगरको फ्लेभर ज्योतिमय।
होइन, सोनिकाको फ्लेभर हो खासै अहिले चाहिँ। यो चाहिँ फर्स्ट हुन्छ नि यो के अरे सो, यो फर्स्ट के भन्छ यसलाई, वाउ सो चाहिँ यो फर्स्ट हो, अलि सेक्सी टाइपको यस्तो मैले देखाएको थिइनँ नेपालमा।
त्यसैले ज्योतिजीले आज हामीलाई टाइम दिनुभएको छ, because sexy sexy काले काले मिलेर खाउँ भाले भने जस्तै सेक्सी सेक्सीले अब हङ्गामा गर्नेवाला छन्। Anyway, my lovely viewers, once again ज्योति मगरको लाइफस्टाइलको बारेमा जान्न चाहन्छौँ। उहाँको ड्रेस कोड हेर्न सक्छौँ। Oh my God, focus that.
एकछिन गर्नुपर्ने हो कि एकछिन।
तपाईँ अहिले एभ्री टाइम इन्टरभ्यू होस् या डान्सिङमा त्यो यति हुन्छ नि, तपाईँको जिउ पनि एकदम हेल्दी देखिन्छ। I mean, कति ह्याप्पी हुनुहुन्छ, कति सेटिस्फाइड हुनुहुन्छ हजुर आफ्नो लाइफदेखि?
ह्याप्पी नै छु म। लाइफ भनेकै हुन्छ नि, मैले धेरैचोटि स्टेजमा पनि भन्दै आएको कुरा, हाम्रो जिन्दगी भनेको यत्तिकै बाउ र आमाले रमाइलो गर्दा गर्दै आएको लाइफ होइन। सो यसलाई ह्याप्पी त बनाउनु पर्ने, ह्याप्पी मोमेन्ट्सबाट सुरु भएको लाइफ होइन, किन त्यो हुन्छ नि।
सो रिग्रेट छैन लाइफमा? I mean, मैले क्लिभेज देखाउँछु, मैले सेक्सी अवतार देखाउँछु भनेर कुनै रिग्रेट छैन?
मैले त्यस्तो हुन्छ नि, मैले
होइन, यही सेक्सी क्लिभेजले म फेन्ट हुनेवालामा छु है, my lovely viewers, but I will control myself.
होइन, म रिग्रेट्स हुन्थ्यो होला अवश्य होइन, किनकि होइन फ्लप भएको भए भन्दा पनि उहाँहरूले नहेर्नु भएको भए होइन, उहाँहरूले इन्जोय गरिराख्नु भएको छ, यो त एक किसिमको समाजसेवा पनि हो होइन।
यदि फ्लप भएको भए। समाज सेवा, oh my God,
so मैले गर्दाखेरि कसैलाई खुसी मिल्छ भनेपछि किन म रिग्रेट फिल गर्नु र, म त ह्याप्पी छु नि।
that is so much amazing. समाज सेवा गर्छु भनेर देखाएर समाज सेवा गर्छु भनेर भनिसक्नु भएको छ। सो I think
उहाँलाई happiness हुन्छ नि, उहाँहरूलाई पनि ह्याप्पी फिल हुन्छ नि त। भले एकछिनपछि गएर यहाँ है त्यस्तो थियो है भने पनि हेर्दाखेरि चाहिँ अझै आयो हुन्थ्यो भने जस्तो हुन्छ नि त होइन। त्यो मोमेन्ट्सलाई चाहिँ उहाँहरूले हुन्छ नि रमाइलो गरिराख्नु भएको हुन्छ जस्तो लाग्छ कि मलाई। अब भन्दाखेरि नरमाइलो लाग्ला होइन, तर ध्रुव सत्य कुरा तितो सत्य।
ओके, रियल लाइफमा पनि I mean each and every time I have found you, winter टाइममा पनि तपाईँको ड्रेसअप यस्तो नै हुन्छ होइन? सो जाडोमा पनि ज्योतिजी हट नै हो, हट केक नै हो।
मलाई पनि जाडो हुन्छ
मैले पर्सनली आँखाले नै, मेरो आँखाले नै देखाएको छु कि टक्क बुट लगाउनुहुन्छ है, माथि cleavage, oh my god, that sexy avatar.
होइन नर्मली,
त्यो व्यक्ति मात्र हुन्छ जसले जाडो हुँदैन, ज्योति मगर भनेर चिनिन्छ कि।
तर त्यो किनभने म अलि मोटी पनि छु, मोटी मान्छेहरूलाई मोटो मान्छेहरूलाई त्यति जाडो चाहिँ हुँदैन, पातलीलाई भन्दा जति तपाईँलाई हुन्छ त्यति मलाई जाडो चाहिँ हुँदैन होइन। त्योभन्दा पनि अब कम्फर्टेबलको पनि कुरा हो होइन। सो बुटहरू हुन्छ, सो यो बिचको यो बिच 2 इन्च 4 इन्चदेखि त खासै फरक पर्दैन, ज्याकेट लगाइरहेकै हुन्छ होइन।
ओके, अनि बेसिकली हजुरको स्टेज पर्फर्मेन्सलाई चाहिँ हाम्रो भ्युवर्सहरूले चाहिँ रुचाउनुहुन्छ कि त्यो स्टेजमा जाने बित्तिकै तपाईँको एनर्जी लेभल कसरी चाहिँ एकदम 100मा र एन्डिङसम्म नै 100 हुन्छ क्या। सो कसरी मेन्टेन गर्नुहुन्छ कि मान्छे त 100बाट 80, 70, 60, 20 हुन्छ नि त, लेभल सिद्धिँदै जान्छ। तपाईँको 100देखि स्टार्टिङमा पनि 100 हुन्छ र एन्डिङमा पनि 100 हुन्छ, कसरी मेन्टेन गर्नुहुन्छ त्यसलाई?
त्यो चाहिँ हुन्छ नि म्युजिकमा साँच्चीकै शक्ति छ जस्तो लाग्छ मलाई चाहिँ। जब गएर हुन्छ नि लाइट अनि अगाडि अडियन्सहरू अनि त्यसपछि म्युजिक, त्यो ठुल्ठुलो साउन्ड होइन, राम्रो भन्दा पनि राम्रो त होइन म, तर I can dance अनि हुन्छ नि त्यही नै हो।
अनि म जस्तो त आफू जस्तो राम्रो।
सो अटोमेटिकली आउँछ त्यस्तो खालको, त्यो केही पनि छैन ममा, जस रमाइलो लाग्छ।
Alright. So from this you might know lots of things like ज्योति मगरलाई चाहिँ खास गरी कसरी एनर्जी आउँदो रहेछ भन्दाखेरि सी रियली निड म्युजिक आउने बित्तिकै बुरुक बुरुक उफ्रिन थालिहाल्नुहुन्छ।
मलाई त अहिले पनि बज्यो भने म त नाचिदिइहाल्छु, मलाई हुन्छ नि।
ओके, ज्योति मगरको यो भोइसमा पनि अलिकति हुन्छ नि, मान्छेहरूले बोल्दाखेरि तपाईँ एकदम पर्सनली चाहिँ फ्रेङ्क हुनुहुन्छ, तर कति मान्छेले हुन्छ नि अलिकति भाउ खोज्ने खालको लेडी हो कि भनेर भन्छन् होइन, तर रियल लाइफमा चाहिँ कस्तो खालको हुनुहुन्छ तपाईँ आफै भ्युवर्सहरूलाई भनिदिनु।
रियल लाइफमा चाहिँ म हल्का अलि ह्यान्डसम केटाहरूसँग त हल्का भाउ खोज्छु होइन, किनकि पट्याओस् आफूलाई भन्ने हुन्छ नि त होइन। अनि Normal केटाहरूसँग चाहिँ म नर्मल्ली नै हुन्छ नि, मलाई नर्मल केटाहरू चाहिँ दिदीबहिनीहरू जस्तो साथी जस्तो फिल हुन्छ, सो फ्रेङ्क भएर कुरा गरिन्छ।
That is great.
तर जब मैले भाउ खोज्छु होइन, त्यसपछि चाहिँ मलाई त्यो केटा मन पर्यो भन्ने बुझियो हुन्छ होइन।
Oh my God. From this, no, यो कट हुनेवाला छ।
यो त जोक मात्रै थियो है, यो चाहिँ
यहाँबाट हामीले थाहा पाउन सक्छौँ ज्योति मगरलाई कुन चाहिँ केटा मन परिरहेछ भनेर, जसलाई चाहिँ भाउ दिनुहुन्छ त्यो केटा चाहिँ ज्योति मगरलाई मन पर्यो भन्ने कुरा क्याप्चर गर्न सक्नुहुन्छ। Alright, we learn lots of things. अब जिन्दगी के हो एकोर्डिङ टु you?
जिन्दगी हुन्छ नि पानी नै हो, तपाईँ जस्तो रङ हाल्नुहुन्छ त्यस्तै रङ देखिन्छ। तपाईँको सोच, तपाईँको रङ चाहिँ तपाईँको सोचबाट आउँछ, त्यही नै हो। तपाईँले जस्तो सोच्नुहुन्छ त्यस्तै हो जिन्दगी।
ओके, अनि लभलाई कसरी डिफाइन गर्नुहुन्छ? जिन्दगी त पानी भन्नुभयो।
लभ भनेको चाहिँ अब बोयफ्रेन्डवाला लभ चाहिँ एट्र्याक्सन हो, ब्लड रिलेसनवाला लभ चाहिँ ट्रु लभ हो, जुन बाउ आमा छोराछोरी दिदी बहिनीहरू बिच हुन्छ त्यो लभ चाहिँ ट्रु लभ हो। बोयफ्रेन्ड र बुढाबुढी हुने बिचको लभ चाहिँ एट्र्याक्सन लभ हुन्छ नि, सेक्सुअल लभ होइन, कहिलेकाहीँ चाहिँ अलिकति रेस्पोन्सिबलवाला लभ होइन, यो यस्तै नै हो।
फर्स्ट टाइम ज्योतिजीले एकदम पर्फेक्ट एन्सर दिनुभएको छ मलाई। एकदमै I am very much with this words, एकदमै राम्रो लाग्यो र म पनि यसलाई what is true love, what is love भनेर मैले डिफाइन गर्न सक्छु अब, I guess. Thank you so much.
Give me some money है यसको लागि।
Okay, अब it's time for wow question. Wow question भन्ने बित्तिकै it's much more sexy, much more hot, much more spicy. So I guess you guys are really ready for it. ज्योति मगरलाई दुध भात मनपर्छ कि दुध भात मनपर्छ कि चुरोट र दारू मनपर्छ?
मनपर्छ कि भात मात्रै मनपर्छ अनि
दुध मन पर्दैन।
दुध चाहिँ मन पर्दैन। भात, दारू र चुरोट सँगसँगै, अनि त्यसपछि बल्ल दुध 3 नम्बरमा।
दुध चाहिँ 3 नम्बरमा पर्छ। राइट, यस्तो व्यक्ति नेपाली फिल्म इन्डस्ट्रीकै जोसँग,
Music industry.
Okay music industry भनौँ न, जोसँग चाहिँ रोमान्स डेटिङ जान मन लाग्छ?
हजुर, एक्चुअली मलाई होइन हुन्छ नि, मलाई त्यो नेपालमा अब नर्मल्ली के हुन्छ नि, केटा मान्छेहरू यही हो भन्ने कुरा थाहा छँदैछ होइन, डेट पनि गरिरहेकै हो।
लामो सास लगिसक्नु भएको छ है।
सो मलाई चाहिँ केटीसँग चाहिँ जान मन छ अब चाहिँ।
Oh my God.
कस्तो हुँदो रहेछ
So you, my lovely viewers, you know that म सोनिका रोका जहिले पनि यो अपर्च्युनिटीलाई ग्र्याब गर्छु। लास्ट टाइम चन्दा दाहाललाई पनि किस गरेको छु भन्दाखेरि उसलाई किस गरिदिएको थिएँ। Of course this time I want to take you date र जे जे खान मन छ म त्यो अफर गर्नेछु।
यसको मतलब चाहिँ त्यही हो कि हुन्छ नि, सबै केटा अपोजिट नै हो, सबै केटाहरू होइन।
Let's do it यार, here camera अगाडि नै।
अति होइन, अफ गरौँ रहेछ।
राइट, तपाईँले कहिले केटी मान्छेलाई टङ किस गर्नुभएको छ?
छैन।
Can we try now?
अहिले कति कति पैसा आउँछ, कति पैसा आउँछ?
Let's do it. Oh my God, ज्योति मगर किस केटीसँग किस गर्नु लागि पनि पैसा लाग्ने।
म होइन अचेल चाहिँ यस्तो भएछ क्या, चार्ज लिएर गाउने बानी भयो होइन। सो अब गाउँदा त चार्ज लिन्छ भने टङ किस गर्दा अहिले हरिप चार्ज हान्नु पऱ्यो नि त।
त्यो पनि भित्रै जाने कुरा। Oh my God. So I mean तपाईँले चाहिँ अब यहाँ स्विमिङ पुल पनि देख्न सक्नुहुन्छ my lovely viewers. Swimming चाहिँ कति गर्नुहुन्छ, इन्जोय गर्नुहुन्छ कि नै, हबिजमा पर्छ कि नै?
हबिजमा चाहिँ एकदमै पर्छ, तर
बेसिक कुन चाहिँ हो?
एक्लै स्विमिङ गर्दा खासै रमाइलो लाग्दैन, अलि हुन्छ नि।
केटा चाहिन्छ कि केटी चाहिन्छ त्यति बेला?
दुवै होइन, लाइक साथीहरू चाहिन्छ भनौँ न। अनि यसो स्विमिङ पुलभित्र छिर्दाखेरि होइन, स्विमिङ पुलमा आउने अरू पनि हुन्छ नि, पुल त यत्तिकै सेक्सी छ होइन, त्यसमा पनि अझै हुन्छ नि अलि सेक्सी सेक्सी खालको केटी केटाहरू आयो भने चाहिँ हेर्दै स्विम गर्दाको मजा चाहिँ बेग्लै हुन्छ।
फेरि गाह्रो नै पर्ला नि त त्यहाँ, कसरी ह्यान्डल गर्नुहुन्छ त्यो सिचुएसनलाई?
तर त्यो सिचुएसनलाई म एकदम कति अप्ठ्यारो सिचुएसनलाई म इमेजिन गरेर ह्यान्डल गर्छु कि।
That is great. अब तपाईँको एउटा सिग्नेचर स्टेप हेर्न चाहन्छौँ हामी यहाँनिरै। एउटा हुन्छ नि ज्योति मगरको सिग्नेचर स्टेप त होला नि त केही, I mean स्टेजमा जाने त्यो बुढो बुढो उफ्रिनुहुन्छ नि, त्यसै गरी के?
ओके ओके, होइन डान्सको भन्दा नि मेरो गीतको चाहिँ छ।
ओके,
हेला र बारा, हेला र बारा, हेला र बारा, हेला र बारा, हेला र बारा।
ल गीत पनि गाएर सुनाइदिनु पऱ्यो। अब हामी सँगै डान्स पनि गर्छौँ होइन, इन्जोय गर्नेछौँ हजुरको म्युजिकलाई। You are good in singing also, so एउटा गीत जाओस् हजुरको ट्यालेन्ट।
ओके, यो गीत सँगसँगै होइन, अब रिलिज हुने गीत हो आखैला र बारासँगै आउने गीत छ हाम्रो एउटा चाहिँ जाली रुमाल, कमिङ सुन है। हेला र बारा, हेला र बारा, हेला र बारा, हेला र बारा, सुनको जस्तो जोबन मेरो, मलाई के को पिर, जसले दिन्छ खिर खिर यो ज्यान उतैतिर, हे जसले दिन्छ खिर खिर यो ज्यान उतैतिर, हे अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाले रुमाल सोल्टीलाई बैना भो।
Oh my God. Wow. Why you, I mean तपाईँ डान्सिङमा मात्र होइन, यो तपाईँ चाहिँ फर्स्टमा इन्डस्ट्रीमा के बन्छु भनेर चाहिँ आउनु भएको थियो?
म त खास इन्ट्री मार्ने बेलामा त म केही पनि बन्छु भनेको थिएन।
इन्ट्री मार्ने बित्तिकै।
मैले चाहिँ सामान्य हुन्छ नि एउटा दोहोरी साँझमा जागिर गर्छु, नर्मली पैसा आउँछ, त्यो पैसाले बाउआमालाई माग्नु पर्दैन होइन, आफ्नो मन लागि खर्च गर्नु पाउँछ भन्ने हिसाबले मात्रै थियो सुरुवातमा चाहिँ।
ओके,
अब गर्दा गर्दै के के भयो भयो, अब यस्तै भयो।
कहाँ भयो? जे होस् सेटिस्फाइड हुनुहुन्छ?
होइन, म सेटिस्फाइड त म यो करियरको कुरामा मात्रै होइन, म एकदम सानसानो कुरामा पनि सेटिस्फाइड हुने बानी छ। जस्तै आजको हुन्छ नि, आज हामी भेट्यौँ होइन, तर हुन्छ नि मान्छेहरूलाई चाहिँ ए यो चाहिँ मैले नगरे भए हुन्थ्यो भन्ने हुन्छ कि कति कुराहरू। अनि इन्टरभ्यू गर्दाखेरि पनि मैले नबोले भए हुन्थ्यो अथवा केही काम गरेँ मैले नगरे भए हुन्थ्यो, त्यस्तो लाग्दैन मलाई। मलाई जहाँ जहाँ पाइला राख्छु म, जे जे गर्छु त्यसमा चाहिँ मलाई पुरा सेटिस्फ्याक्सन छ, मलाई रिग्रेट त्यो फिल कहिले पनि हुँदैन हुन्छ नि।
That is amazing thing of human being. जहिले पनि जे काम गर्नुहुन्छ you have to be satisfied. That is called real living of life. So finally what you want to say to the viewers of Wow नेपालको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्ने होला त,
जे भन्न मन छ त्यही भन्दा हुन्छ, देखाउने चिज देखिहाल्यो।
देखाउन बाँकी छ नि त्यो अघिको वाला चाहिँ। त्यही नै हो, वाउ नेपाललाई एकचोटि सब्सक्राइब गर्नुहोस्। तपाईँलाई थाहा छ भने या छैन भने पनि नेपालमा एउटा मात्रै त्यस्तो अनलाइन छ, यी छ यता छ है, वाउ नेपालमा चाहिँ साँच्चीकै यो नाम मात्रै वाउ हो, यहाँ चाहिँ अँ टाइपको धेरै छ है यहाँको इन्टरभ्यूहरू। सो इन्जोय गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। अनि हुन्छ नि, सोनिका त यत्तिकै नै राम्री छँदैछ।
Thank you so much.
मलाई चाहिँ हुन्छ नि अलि राम्रो दृष्टिले हेर्नुहोस् न।
That is so much great. उहाँ एकदम really she is so much lovely human being. अब बेला बेला अफकोर्स बाँच्नको लागि त आफूले जेमा ट्यालेन्ट छ एक्सपोज गर्नु परिहाल्यो नि, होइन?
बाँच्नको लागि चाहिँ हुन्छ नि चारवटा चिजको जरुरी छ।
के के हो भनिदिनु?
खास गाँस बास कपास भनेर पढिन्थ्यो होइन, वास्तवमा बाँच्नको लागि चारवटा चिजको जरुरी छ। गाँस बास कपास र सहवास छ। यो कुरालाई फलो गर्नु होला।
That is so much amazing.
अलि हिलाउने बानी छैन, डल्लिने भए पनि यसो अघिल्लो देख्न लाग्यो, अलिक गाह्रो पऱ्यो कि। सबैजना सँगसँगै गाउँ है।
Alright, it's time to say bye-bye. Thank you so much everyone for watching this Wow Nepal. We will catch you next time with another person. It's time to say bye-bye.
Bye.
Let's do this!
Nepal.
अझै आए हुन्थ्यो भने जस्तो हुन्छ नि त होइन। उफ, उफ नै चलिरहेछ अहिले चाहिँ।
उप्स कि उफ?
वा उप्स, कहिलेकाहीँ कहिलेकाहीँ उफ, कहिलेकाहीँ चाहिँ वाउ, कहिलेकाहीँ चाहिँ अँ।
Okay.
होइन, टोइलेटमा आउने चाहिँ अति छ्या अँ हो होइन, बेडमा चाहिँ अलि मिठो अँ।
Oh my God, focus that.
भन्नुपर्ने हो कि एकछिन। उहाँहरूले नहेर्नु भएको भए होइन, उहाँहरूले इन्जोय गरिराख्नु भएको छ, यो त एक किसिमको समाजसेवा पनि हो होइन। अब हल्का अलि ह्यान्डसम केटाहरूसँग त हल्का भाउ खोज्छु होइन, किनकि पट्याओस् आफूलाई भन्ने हुन्छ नि त।
दुध मन पर्दैन।
दुध चाहिँ मन पर्दैन, भात दारू र चुरोट सँगसँगै, अनि त्यसपछि बल्ल दुध। अब नर्मल्ली के हुन्छ नि, केटा मान्छेहरू यही हो भन्ने कुरा थाहा छँदैछ होइन, डेट पनि गरिरहेकै हो। सो मलाई चाहिँ केटीसँग चाहिँ जान मन छ अब चाहिँ। केटाहरू
Let's do it यार, here camera अगाडि नै।
होइन, अफ गरौँ न एकछिन। सो अब गाउँदा त चार्ज लिन्छ भने टङ्किस गर्दा अहिले हरिप चार्ज हान्नु पऱ्यो नि त।
त्यो पनि भित्रै जाने कुरा।
हेला र बाह्र, हेला र बाह्र, हेला र बाह्र, हेला र बाह्र, जसले दिन्छ खिर खिर यो ज्यान उतैतिर। हे अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जले रुमाल सोल्टीलाई बैना भो।
Oh my God. Wow. देखाउने चिज देखिहाल्यो।
देखाउन बाँकी छ नि त्यो अघिको वाला चाहिँ।
ए
वास्तवमा बाँच्न लागि चारवटा चिजको जरुरी छ, घाँस, बाँस, कपास र सहवास छ। यो कुरालाई फलो गर्नु होला।
Okay, everybody, this is Sonika presenting Wow Nepal. Each and every time we bring someone very much special. र यसपालि, of course, very much hottie, very much sexy. Oh my God, if you look at her sexy figure, you might die. All right, let's go with that beautiful lady, Jyoti Magar. Welcome to the program.
Hello, thank you.
Okay, सरलाई भनिदिनु।
Real लाइफमा चाहिँ म हल्का अलि ह्यान्डसम केटाहरूसँग त हल्का भाउ खोज्छु होइन, किनकि पट्याओस् आफूलाई भन्ने हुन्छ नि त होइन। अनि Normal केटाहरूसँग चाहिँ म नर्मल्ली नै हुन्छ नि, मलाई नर्मल केटाहरू चाहिँ दिदीबहिनीहरू जस्तो साथी जस्तो फिल हुन्छ, सो फ्रेङ्क भएर कुरा गरिन्छ।
That is true.
तर जब मैले भाउ खोज्छु होइन, त्यसपछि चाहिँ मलाई त्यो केटा मन पर्यो भन्ने बुझी हुन्छ होइन।
Oh my God. From this, no, यो कट हुनेवाला छ।
यो चाहिँ जोक मात्रै थियो है, यो चाहिँ
यहाँबाट हामीले थाहा पाउन सक्छौँ ज्योति मगरलाई कुन चाहिँ केटा मन परिरहेछ भनेर। जसलाई चाहिँ भाउ दिनुहुन्छ त्यो केटा चाहिँ ज्योति मगरलाई मन पर्यो भन्ने कुरा क्याप्चर गर्न सक्नुहुन्छ। Alright, we learn lots of things. अब जिन्दगी के हो according to you?
जिन्दगी हुन्छ नि पानी नै हो। तपाईँ जस्तो रङ हाल्नुहुन्छ त्यस्तै रङ देखिन्छ। तपाईँको सोच, तपाईँको रङ चाहिँ तपाईँको सोचबाट आउँछ, त्यही नै हो। तपाईँले जस्तो सोच्नुहुन्छ त्यस्तै हो जिन्दगी।
Okay, अनि लभलाई कसरी डिफाइन गर्नुहुन्छ? जिन्दगी त पानी भन्नुभयो।
लभ भनेको चाहिँ अब बोयफ्रेन्डवाला लभ चाहिँ एट्र्याक्सन हो, ब्लड रिलेसनवाला लभ चाहिँ ट्रु लभ हो, जुन बाउ आमा छोराछोरी दिदी बहिनीहरू बिच हुन्छ त्यो लभ चाहिँ ट्रु लभ हो। बोयफ्रेन्ड र बुढाबुढी हुने बिचको लभ चाहिँ एट्र्याक्सन लभ हुन्छ नि, सेक्सुअल लभ होइन, कहिलेकाहीँ चाहिँ अलिकति रेस्पोन्सिबलवाला लभ होइन, यो यस्तै नै हो।
फर्स्ट टाइम ज्योतिजीले एकदम पर्फेक्ट एन्सर दिनुभएको छ मलाई। एकदमै I am very much with this words एकदमै राम्रो लाग्यो र म पनि यसलाई what is true love, what is love भनेर मैले डिफाइन गर्न सक्छु अब, I guess. Thank you so much.
Give me some money है यसको लागि।
Okay, अब it's time for wow question. Wow question भन्ने बित्तिकै it's much more sexy, much more hot, much more spicy. So I guess you guys are really ready for it. ज्योति मगरलाई दुध भात मनपर्छ कि दुध भात मनपर्छ कि चुरोट र दारू मनपर्छ?
मनपर्छ कि भात मात्रै मनपर्छ अनि
दुध मन पर्दैन।
दुध चाहिँ मन पर्दैन। भात दारू र चुरोट सँगसँगै, अनि त्यसपछि बल्ल दुध 3 नम्बरमा।
दुध चाहिँ 3 नम्बरमा पर्छ। राइट, यस्तो व्यक्ति नेपाली फिल्म इन्डस्ट्रीकै जोसँग
म्युजिक इन्डस्ट्री।
ओके, म्युजिक इन्डस्ट्री भनौँ न, जोसँग चाहिँ रोमान्स डेटिङ जान मन लाग्छ?
एक्चुअली मलाई होइन हुन्छ नि, मलाई त्यो नेपालमा अब नर्मल्ली के हुन्छ नि, केटा मान्छेहरू यही हो भन्ने कुरा थाहा छँदैछ होइन, डेट पनि गरिरहेकै हो।
लामो सास लगिसक्नु भएको छ है।
सो मलाई चाहिँ केटीसँग चाहिँ जान मन छ अब चाहिँ।
Oh my God.
कस्तो हुँदो रहेछ
So you, my lovely viewers, you know that म सोनिका रोका जहिले पनि यो अपर्च्युनिटीलाई ग्र्याब गर्छु। लास्ट टाइम चन्दा दाहाललाई पनि किस गरेको छु भन्दाखेरि उसलाई किस गर्दै थिएँ। Of course this time I want to take you date र जे जे खान मन छ म त्यो अफर गर्नेछु।
यसको मतलब चाहिँ त्यही हो कि हुन्छ नि, सबै केटा अपोजिट नै हो, सबै केटाहरू होइन।
Let's do it यार, here camera अगाडि नै।
अति होइन, अफ गरौँ रहेछ।
राइट, तपाईँले कहिले केटी मान्छेलाई टङ किस गर्नुभएको छ?
छैन।
Can we try now?
अहिले कति पैसा आउँछ, कति पैसा आउँछ?
Let's do it. Oh my God, ज्योति मगर किस केटीसँग किसको लागि पनि पैसा लाग्ने।
म होइन, अचेल चाहिँ यस्तो भएछ क्या, चार्ज लिएर गाउने बानी भयो होइन। सो अब गाउँदा त चार्ज लिन्छ भने टङ किस गर्दा अहिले हरिप चार्ज हान्नु पऱ्यो नि त।
त्यो पनि भित्रै जाने कुरा। Oh my God. So I mean तपाईँले चाहिँ अब यहाँ स्विमिङ पुल पनि देख्न सक्नुहुन्छ my lovely viewers. Swimming चाहिँ कति गर्नुहुन्छ, इन्जोय गर्नुहुन्छ कि नै, हबिजमा पर्छ कि नै?
हबिजमा चाहिँ एकदमै पर्छ, तर
बेसिक कुन चाहिँ हो?
एक्लै स्विमिङ गर्दा खासै रमाइलो लाग्दैन, अलि हुन्छ नि
केटा चाहिन्छ कि केटी चाहिन्छ त्यति बेला?
दुवै होइन, लाइक साथीहरू चाहिन्छ भनौँ न। अनि यसो स्विमिङ पुलभित्र छिर्दाखेरि होइन, स्विमिङ पुलमा आउने अरू पनि हुन्छ नि, पुल त यत्तिकै सेक्सी छ होइन, त्यसमा पनि अझै हुन्छ नि अलि सेक्सी सेक्सी खालको केटी केटाहरू आयो भने चाहिँ हेर्दै स्विम गर्दाको मजा चाहिँ बेग्लै हुन्छ।
फेरि गाह्रो नै पर्ला नि त त्यहाँ, कसरी ह्यान्डल गर्नुहुन्छ त्यो सिचुएसनलाई?
तर त्यो सिचुएसनलाई म एकदम कति अप्ठ्यारो सिचुएसनलाई म इमेजिन गरेर ह्यान्डल गर्छु कि।
That is great. अब तपाईँको एउटा सिग्नेचर स्टेप हेर्न चाहन्छौँ हामी यहाँनिरै। एउटा हुन्छ नि ज्योति मगरको सिग्नेचर स्टेप त होला नि त, केही I mean स्टेजमा जाने त्यो बुढो बुढो उफ्रिनुहुन्छ नि, त्यसै गरी के?
ओके, होइन डान्सको भन्दा नि मेरो गीतको चाहिँ छ।
ओके,
हेला र बारा, हेला र बारा, हेला र बारा, हेला र बारा, हेला र बारा।
ल गीत पनि गाएर सुनाइदिनु पर्यो। अब हामी सँगै डान्स पनि गर्छौँ होइन, इन्जोय गर्नेछौँ हजुरको म्युजिकलाई। You are good in singing also, so एउटा गीत जाओस् हजुरको ट्यालेन्टमा।
ओके, यो गीत सँगसँगै होइन, अब रिलिज हुने गीत हो आखै र बरासँगै आउने गीत छ हाम्रो एउटा चाहिँ जाली रुमाल, कमिङ सुन है। र म त ह्याप्पी छु नि।
That is so much amazing. समाजसेवा गर्छु भनेर देखाएर समाजसेवा गर्छु भनेर भनिसक्नु भएको छ। So I think
उहाँलाई happiness हुन्छ नि, उहाँहरूलाई पनि ह्याप्पी फिल हुन्छ नि त। भोलि एकछिनपछि गएर यहाँ है त्यस्तो थियो है भने पनि हेर्दाखेरि चाहिँ अझै आयो हुन्थ्यो भने जस्तो हुन्छ नि त होइन। त्यो मोमेन्ट्सलाई चाहिँ उहाँहरूले हुन्छ नि रमाइलो गरिराख्नु भएको हुन्छ जस्तो लाग्छ कि मलाई। अब भन्दाखेरि नरमाइलो लाग्ला होइन, तर ध्रुव सत्य कुरा तितो सत्य।
ओके, रियल लाइफमा पनि I mean each and every time I have found you, winter टाइममा पनि तपाईँको ड्रेसअप यस्तो नै हुन्छ होइन? सो जाडोमा पनि ज्योतिजी हट नै हो, हट केक नै हो।
मलाई पनि जाडो हुन्छ, तर
मैले पर्सनली आँखाले नै, मेरो आँखाले नै देखाएको छु कि टक्क बुट लगाउनुहुन्छ है, माथि cleavage, oh my God, that sexy avatar.
होइन नर्मली,
त्यो व्यक्ति मात्र हुन्छ जसले जाडो हुँदैन, ज्योति मगर भनेर चिनिन्छ कि।
तर त्यो किनभने म अलिक मोटी पनि छु, मोटी मान्छेहरूलाई मोटो मान्छेहरूलाई त्यति जाडो चाहिँ हुँदैन, पातलीलाई भन्दा जति तपाईँलाई हुन्छ त्यति मलाई जाडो चाहिँ हुँदैन होइन। त्योभन्दा पनि अब कम्फर्टेबलको पनि कुरा हो होइन। सो बुटहरू हुन्छ, सो यो बिचको यो बिच 2 इन्च 4 इन्चदेखि त खासै फरक पर्दैन, ज्याकेट लगाइरहेकै हुन्छ होइन।
ओके, अनि बेसिकली हजुरको स्टेज पर्फर्मेन्सलाई चाहिँ हाम्रो भ्युवर्सहरूले चाहिँ रुचाउनुहुन्छ कि त्यो स्टेजमा जाने बित्तिकै तपाईँको एनर्जी लेभल कसरी चाहिँ एकदम 100मा र एन्डिङसम्म नै 100 हुन्छ क्या। सो कसरी मेन्टेन गर्नुहुन्छ कि मान्छे त 100बाट 80, 70, 60, 20 हुन्छ नि त, लेभल सिद्धिँदै जान्छ। तपाईँको 100देखि स्टार्टिङमा पनि 100 हुन्छ र एन्डिङमा पनि 100 हुन्छ, कसरी मेन्टेन गर्नुहुन्छ त्यसलाई?
त्यो चाहिँ हुन्छ नि म्युजिकमा साँच्चीकै शक्ति छ जस्तो लाग्छ मलाई चाहिँ। जब गएर हुन्छ नि लाइट अनि अगाडि अडियन्सहरू अनि त्यसपछि म्युजिक, त्यो ठुल्ठुलो साउन्ड होइन, राम्रो भन्दा पनि राम्रो त होइन म, तर I can dance अनि हुन्छ नि त्यही नै हो।
अनि म जस्तो त आफू जस्तो राम्रो।
सो अटोमेटिकली आउँछ, त्यस्तो खालको त्यो केही पनि छैन ममा, जस रमाइलो लाग्छ।
Alright. So from this you might know lots of things like ज्योति मगरलाई चाहिँ खास गरी कसरी एनर्जी आउँदो रहेछ भन्दाखेरि सी रियली निड म्युजिक आउने बित्तिकै बुरुक बुरुक उफ्रिन थालिहाल्नुहुन्छ।
मलाई त अहिले पनि बज्यो भने म त नाचिदिइहाल्छु, मलाई हुन्छ नि।
ओके, ज्योति मगरको यो भोइसमा पनि अलिकति हुन्छ नि, मान्छेहरूले बोल्दाखेरि तपाईँ एकदम पर्सनली चाहिँ फ्रेङ्क हुनुहुन्छ, तर कति मान्छेले हुन्छ नि अलिकति भाउ खोज्ने खालको लेडी हो कि भनेर भन्छन् होइन, तर रियल लाइफमा चाहिँ कस्तो खालको हुनुहुन्छ तपाईँ आफै? How your life going on, कस्तो चलिरहेछ दिनचर्या?
उफ उफ नै चलिरहेछ अहिले चाहिँ।
उप्स कि उफ?
यो वा उप्स, कहिले काहीँ कहिले काहीँ उफ, कहिले काहीँ चाहिँ वाउ, कहिले काहीँ चाहिँ अँ।
Okay, that is great. अँ चाहिँ कुन बेलामा आउँछ?
बुझिहाल्नुहुन्छ उहाँहरूले।
टोइलेटमा आउँछ कि बेडमा आउँछ? अँ
अँ होइन, टोइलेटमा आउने चाहिँ अति छ्या अँ हो होइन, बेडमा चाहिँ अलि मिठो अँ।
अँ। Right, my lovely viewers, अब जति कमेन्ट्स गर्नु छ गर्नुहोस् मजाले, we really don't care about it. तपाईँलाई चाहिँ कमेन्ट्सले म्याटर गर्छ कि नै? I mean नराम्रो कम्प्लिमेन्ट्स आउँछ है,
मलाई नराम्रो कम्प्लिमेन्ट नै एकदम मनपर्छ।
त्यसैले नै ज्योति मगरलाई यतिसम्म राखेको हो भनौँ न। What do you say?
Thank you, thank you.
Okay
त्योभन्दा पनि अलिकति इजिली लिन्छु म, मन त पर्दैन तर अचेल चाहिँ मलाई मनपर्छ, किनभने त्यो आएन भने त्यो मजै आउँदैन रहेछ के।
okay, ज्योति मगरको फ्लेभर ज्योतिमय।
होइन, सोनिकाको फ्लेभर हो खासै। अहिले चाहिँ यो चाहिँ फर्स्ट हुन्छ नि, यो के अरे सो यो फर्स्ट के भन्छ यसलाई, वाउ सो चाहिँ यो फर्स्ट हो, अलि सेक्सी टाइपको यस्तो मैले देखाएको थिइनँ नेपालमा।
त्यसैले ज्योतिजीले आज हामीलाई टाइम दिनुभएको छ, because sexy sexy काले काले मिलेर खाउँ भाले भने जस्तै सेक्सी सेक्सीले अब हङ्गामा गर्नेवाला छन्। Anyway my lovely viewers, once again ज्योति मगरको लाइफस्टाइलको बारेमा जान्न चाहन्छौँ। उहाँको ड्रेस कोड हेर्न सक्छौँ। Oh my God, focus that.
एकछिन गर्नुपर्ने हो कि एकछिन।
तपाईँ अहिले एभ्री टाइम इन्टरभ्यू होस् या डान्सिङमा त्यो यति हुन्छ नि, तपाईँको जिउ पनि एकदम हेल्दी देखिन्छ। I mean कति ह्याप्पी हुनुहुन्छ, कति सेटिस्फाइड हुनुहुन्छ हजुर आफ्नो लाइफदेखि?
ह्याप्पी नै छु म। लाइफ भनेकै हुन्छ नि, मैले धेरैचोटि स्टेजमा पनि भन्दै आएको कुरा, हाम्रो जिन्दगी भनेको यत्तिकै बाउ र आमाले रमाइलो गर्दा गर्दै आएको लाइफ होइन। सो यसलाई ह्याप्पी त बनाउनु पर्ने, ह्याप्पी मोमेन्ट्सबाट सुरु भएको लाइफ होइन, किन त्यो हुन्छ नि,
सो रिग्रेट छैन लाइफमा? I mean मैले क्लिभेज देखाउँछु, मैले सेक्सी अवतार देखाउँछु भनेर कुनै रिग्रेट छैन?
मैले त्यस्तो हुन्छ नि, मैले
होइन, यही सेक्सी क्लिभेजले म फेन्ट हुनेवालामा छु है, my lovely viewers, but I will control myself.
होइन, म रिग्रेट्स हुन्थ्यो होला अवश्य होइन, किनकि होइन फ्लप भएको भए भन्दा पनि उहाँहरूले नहेर्नु भएको भए होइन, उहाँहरूले इन्जोय गरिराख्नु भएको छ, यो त एक किसिमको समाजसेवा पनि हो होइन।
यदि फ्लप भएको भए। समाज सेवा, ओ my God.
So मैले गर्दाखेरि कसैलाई खुसी मिल्छ भनेपछि किन म रिग्रेट फिल गर्नु?